आज छुट्टीको दिन पैसा हाल्न जाने कार्यक्रम छ है साथीहरू है। के हो केटा हो यो, के हो यो? महिनाको स्यालेरी हातमा नआउन पाउँदै सुँघ्न नपाउँदै घर पठाउनु पर्ने भयो।
होइन है, यहाँ पैसा नेपाली डलर पनि पाएको।
नेपाली पनि पाएको है।
यस्तै है केटाहरू।
ल जा लु जा।
पैसा छैन भन्थ्यो त यार।
रोमानियामा होइन भाइ, युरोपमा छ त पैसा।
पैसै पैसा छ
पैसा तसँग।
पैसा मालिक। बाँकी चाहिँ उसको यो चाहिँ उसको स्यालेरी भयो, बाँकी चाहिँ उसको टिप्स।
टिप्स, यो चाहिँ टिप्स, यो चाहिँ स्यालेरी।
के हो भनेको करोडपति हुने विचार छ क्या हो?
यसमा 100 100 र 50 50को नोट मात्रै छ। यसमा 10 10 5 5 र 1 1। Welcome स्वागत छ तपाईँलाई फेरि पनि अर्को नयाँ भिडियोमा। आज छुट्टीको दिन मङ्गलबार, एक महिनाको स्यालेरी मिल्यो। अब चाहिँ हामी हाल्न गइरहेको परदेशको जीवन। यसरी सुँघ्नु नपाउँदै स्यालेरी चाहिँ घर हाल्नुपर्ने। केटाहरूलाई ढेम्म ढेम्म टिपको पैसा मिलेको छ केटालाई। हाम्रो टिप राजा, हाम्रो टिप राजा आयो भन्दै त मेरो भाइ, आयो भन्दै टमाटर टिप राजा है, हाम्रो टिप राजा। हामीलाई चाहिँ मिलेको मिल्ला त 200-300 मात्रै मिलेको छ।
नाम पनि ठिक राजा,
टिप राजा, टिप राजा हो मेरो भाइको नाम। कति कति हाल्ने भयो केटा हो? ल दुःख गरे पैसा अब घर खुसीको साथ पठाउनु गइराखेको छ साथी हो। कसरी पठाउने पैसा थाहा छैन, पहिलोचोटि हो, टिआरसी आएको छैन। वर्क पर्मिट लगेर जानुपर्छ अरे, पासपोर्ट लग्ने, वर्क पर्मिट लग्ने, अनि पैसा चाहिँ अनि ट्याक्क मनीग्राम या वेस्टर्नबाट हाल्ने गरे। हाम्रो यता वेस्टर्न र मनीग्राम दुवै छ र अलिक टाढा 17 किलोमिटर टाढा जानुपर्छ बोल्ट गरेर, यहाँको अनलाइन त्यो गाडी चढेर के काठमाडौँको पठाओ जस्तै बोल्ट चढेर जानुपर्छ। अब कपाल पनि काट्नुपर्ने छ, अझ खाना पनि खाइएको छैन, अहिले खाने हो। धेरै दिनपछि मैले भिडियो अपलोड गर्दैछु। साथीहरूको सपोर्ट, सल्लाह, सुझाव धेरै मिलिरहेको छ, एकदमै खुसी लागिरहेको छ, माया गरिरहेको छ है। छिटो छिटो मलाई 1000 सब्सक्राइबर कम्प्लिट गरिदिनुहोस्। यस्ता यस्तै इन्फर्मेसन भिडियोहरू मैले ल्याइरहेको छु, ल्याउने पनि छु आगामी दिनहरूमा है। होटल लाइनको बारेमा कुनै पनि इन्फर्मेसन तपाईँहरूलाई चाहियो भने तुरन्तै मलाई डिएम गर्नु सक्नुहुन्छ। साथीहरूले मलाई फेसबुकमा मेसेज गर्नुहुन्छ, इन्स्टाग्राममा गर्नुहुन्छ है, टिकटक सिकटकमा फलो गरिराख्नु भएको छ। मेरो सबै लिङ्क बायोमा छ, तपाईँहरू फलो गर्नु सक्नुहुन्छ, मलाई डाइरेक्ट मेसेज गर्नु सक्नुहुन्छ। म सकेसम्म मेरो फुर्सद भएको बेला चाहिँ म तपाईँलाई रिप्लाई गरिहाल्छु है। आजकल चाहिँ अलिक बिजी चलिरहेको छ होटल, सिजनल होटल हो नि त, अलिक धेरै बिजी छ, त्यसैले 12-14 घन्टा काम गर्नुपर्छ र अलि म रिप्लाई दिन पाउँदैन। तर म जब मोबाइल खोलेर हेर्छु, म सबभन्दा पहिला नै तपाईँहरूको कमेन्टहरू पढेर म तुरन्तै रिप्लाई दिन्छु। धेरै साथीहरूको जिज्ञासा हुन्छ, उनीहरूको जे होस् मैले उनीहरूको के भन्छ एउटा कन्फ्युजन होइन, उत्सुकता के के हुन्छ होटल लाइनको बारेमा या रोमानियाको बारेमा आउँदाखेरि के के समस्या भयो, सबै मैले उहाँहरूको दूर गरिदिएको छु। धेरै मान्छेहरूले खुसी हुनुभएको छ, खुसी लाग्छ। मैले कसैको एउटा नेपालीको दाजुभाइको काम लागिरहेको छु भनेर आफूलाई है खुसी लाग्छ। जे होस् उहाँहरूको मैले सक्दो सहयोग गरेको छु। जे होस् मैले नेपालबाट आउँदाखेरिको समस्या र यहाँ आइसकेपछिको समस्या अरू साथीहरूले भोग्न नपाउनु भनेर चाहिँ मैले एउटा यस्तो भिडियोहरू पोस्ट गरिराखेको छु। सबैबाट पोजिटिभ कमेन्टहरू आएको छ, एउटा पनि नेगेटिभ कमेन्ट छैन। धेरै खुसी लागेको छ है। तर कोही कोही हुन्छ गाली गर्ने यताउता है। यस मैले चाहिँ सक्दोसम्म सहयोग हुन्छ नि, मान्छेहरूको बिचरा डराएको हुन्छ। अस्ति एउटा हाम्रो साथीले होटल लाइनको बारेमा सबै मैले चाहिँ त्यो होटल लाइनमा के के सिकेर आउँछ भनेर भनिराख्नु भएको थियो। अब होटल लाइनमा तपाईँले मेन सिकेर आउनुपर्ने हो ल्याङ्ग्वेज मात्र हो, केही नसिक्नुहोस्। पकाउन, डाडु हलाउन, यताउता कटिङ सटिङ केही नसिक्नु, ल्याङ्ग्वेज सिक्नुहोस्, तपाईँ यताको सेफ भन्ने पनि भयो कि। यहाँको ल्याङ्ग्वेज आयो भने तपाईँ यताको सेफ। आमा ओखर कति धेरै फल्यो, ओखरको रुख हेर त, पुरै ओखर आमा पुरै हरियो यो त यार। राम्रो उता पछाडि लागेको छ
मनमा साथी त्यतिखेर बनाइन्छ,
है। मेरो त टाइमै मिल्दैन, बिहान 9 बजी गएर राति 9 बजी 12 बजी आउनुपर्छ, अनि टाइमै मिल्दैन। आज छुट्टीको दिनमा बनाएको हो।
त्यसैले सकेसम्म इन्फर्मेसन। चेरी हेर न आम्मा, चेरी, यो चेरीको रुख हेर, यो चेरी आम्मा कति धेरै हौ। नटिप है केटाखेरि, यहाँ जसो भए त्यसै आयो। नेपालको आशा टप टप टिपेर खानु पाइँदैन, कारवाही हुन्छ यहाँ है। चेरी हो, सानो चेरी होला, अलिक पाकेकै छैन त्यो, काँचो छ त अनि। त्यसैले होटल लाइनमा म अब यो आउट अफ the topic भयो केटाहरूको चक्करमा लगाएर। होटल लाइनमा आउँदाखेरि चाहिँ ल्याङ्ग्वेज सिकेर आउनु। होटल लाइनको हरेक सामग्रीलाई प्याज, नुन, तेल, खुर्सानी, हल्दी, अब पार्सले होइन, धनियाँ, जति तपाईँहरू होटल लाइनमा युज हुन्छ एउटा लिस्ट बनाउनुहोस् र त्यसलाई रोमानियनमा के भन्छ र ल्यालाई के भन्छ, लैजालाई के भन्छ, राखलाई के भन्छ, तललाई के भन्छ, माथिलाई के भन्छ, हरेक कुरा नर्मल कन्भर्सेसन के होटल लाइनभित्र गर्ने। छिटो छिटोलाई के भन्छ है, छिटो छिटोलाई रेपेते रेपेते हुन्छ क्या यहाँ त। त्यसैले यस्तो यस्तो कुराहरू चाहिँ सिकेर आउनुहोस्। तर तपाईँले अरू केही नजान्दा हुन्छ, ल्याङ्ग्वेज जान्दा हुन्छ, त्यति म भन्न चाहन्छु। अरू ल्याङ्ग्वेज जान्यो भने तपाईँले पुग्यो, अरू चाहिँ अरू केही नभनौँ। बोल्दा बोल्दा घाँटी सुक्यो। यो पनि यो आरू हो, नानो आरू यहीँ कस्तो दामी फल्यो यार, जुम गरेँ कि गरेन खै, सानो आरू हो यो, आरू बखरा हो यो, आरू बखरा फलेर अब त पाक्ने बेला भइसक्यो, एक महिना फलेर पाक्छ यार सबै। केटाहरूले अर्डर गरेर बोल्टी यही हो क्या? यो के हो फेरि काँडावाला, यो के फल लाग्छ केटा, काँडावाला फल कति ठुल्ठुलो हेर त, दामी, कति ठुल्ठुलो हेर। यो हामी आएको जम्मा 45 दिन भएन भाइ, 45 दिनमा 51 दिन भएन, 51 दिनमा सबै फलेर रेडी भइसक्यो यार। उयो किमु नेपालमा लागेको किमु यहाँ जुम गरेर देखाउने फाट्छ यार। यो चाहिँ नेपालमा लागेको किमु है, कोही खाँदैन, यहाँ चाहिँ बिक्छ यो। फेरि फुलहरू कति राम्रो लगाएको छ यहाँ फेरि, यहाँको यही रमाइलो छ कि घर आँगन रोड सबै सफा गरेर राखेको हुन्छ। रोमानिया ठुल्ठुलो बिल्डिङ होला है, म्याप्रै है होला भने त रोमानिया चाहिँ उतातिर समुद्र पुरै देखिरहेको। यो चाहिँ किमु हो है, अब जुम गरेर देखाउँ है, फलेको छैन, सेतो किमु हो यो, फले सेतो किमु हो यो।
यो नखाऊ
हेर त सबै किमु झरेको छ यी। सबै बाटोको खानेकुरा देखाउँदै जाने हो क्या आज त, टपा टपा टिपेर खायो नि भयो, तर खानु चाहिँ हुँदैन है, किन गल्ती गर्नु फाल्तुमा। यस्तो यी रोमानियाको घरहरू देखाउँदै हिँडिरहेको छु। कति मेरो थोपडा हेर्नु त होइन त, कति राम्रो थोपडा हेर्नु भने भाइ, देखिसकेको थोपडा खायो। इन्फर्मेसन चाहिँ दिन पाए देखाएको छ।
यहाँ देखाउनु यहाँ मुजी त
के भयो खै,
कालो डढेर घामले।
गाडीमा गयो हुन्थ्यो बरु होइन, पैसा पनि धेरै मिल्थ्यो। यहाँ रोमानियामा आएर तनाव तिम्रो जति पैसा पनि चेन्ज गरियो है, मिनटमा पुग्यो नेपालमा, क्याब किनियो, कपाल लामो भएर कपाल पनि काट्ने हो, काट्न त क्याब पनि किनियो, 20 रुपियाँको क्याब है, पैसा पनि पठाइयो, केटाहरूले खातामा हालेँ, मैले चाहिँ डाइरेक्ट बुवाको नाममा हालिदिएँ। जे होस् खुसी लाग्यो, रमाइलो भयो, एक महिना सेलेरी हाल्नु पाइयो। मुलाहरूले एकचोटि कम दियो, हल्का फुल्का टिप मिलेको पैसाले चाहिँ अलिक सुहाउँदो सेलेरी भयो। हजुर बाबु, अब चाहिँ पैसा हालेर घर जाँदै है। केटाहरू के के बोल्छन् भिडियोमा, अनि सबै फ्यामिलीहरू हेर्छन्, अनि फोहोर फोहोर बोल्यो भने त फेरि काट्न पनि झ्याउ लाग्छ, फुर्सद हुँदैन, एडिट गर्न पनि झ्याउ लाग्छ।
घर त बोलिँदैन दाइ।
हल्का फुल्का एडिट गऱ्यो हाल्यो, थकाइले मारे हुन्छ। अनि राति 12 बजे एडिट गरिन्छ भिडियो। साथीले भन्दै थियो युट्युबमा अब कमेन्ट गरेर मलाई होटल लाइनमा, मैले भने चाहिँ के के हो अब होटलमा लाइनमा आउँदाखेरि स्पेसल ल्याङ्ग्वेज सिकेर आउनु भन्दाखेरि चाहिँ
चेरी हो यो त, चेरी हो।
पुरै रातो, रुखै रातो चेरीले के भएको यो, कोही खाँदैन यार। हेर त नेपालमा भन्दा अहिलेसम्म झटारो हान्दा सबै गायब भइसक्थ्यो।
गाह्रो छ नि हामीलाई, हेर्न मात्रै पाइने।
बुढा
हेर्न म चोर हो नि, चोर को चोर हो थाहा छ नि।
जागा पनि चोर नखाइ खाउँ है, चोरेर खाउँ, मागेर खाउँ।
म सामान चोर्ने होइन, मान्छेको मन चोर्ने मान्छे हो के। गर्मीले गर्दा टोपी पनि किनियो। चिसो कहाँ किन्ने हो केटा?
तर खानु मन नभएको पैसा पाउँछ त भुल्ने।
चेरी चोर, चेरी चोर, आरु चोर। ल हजुर, रोमानियामा आरु चोर केटाहरू आरु चोर्न लाउँछन्। म भिडियो बनाइरहेको छु, नचोर है केटा। कुलर कुलिङ ए तेरो पोख्यो, गाह्रो छ नि। बाटामा चेरी आरु सुन्तला त लाग्दैन, सुन्तला पनि लाग्छ तर ठाउँ है यो पहेँलो छ फेरि, थरी थरीका भेटिन्छन् के। अब यहाँ पनि गर्मी छ नि, गर्मीको लुगा पनि चाहियो नि। मैले त झन् जाडो हुन्छ भने त खालि जाडोको लुगा ल्याएर आएँ, गर्मीको भेस्टै छैन। तिनवटा मात्र भेस्ट छ। मिल्न त मिल्छ, 35 रुपियाँको एउटा भेस्ट मिल्छ यहाँ, 50 रुपियाँको, 40 रुपियाँको कन्भर्स सुज मिल्छ, 150को यस्तो खाले जुत्ता मिल्छ, यस्तो खाले है। अनि अब उही नेपाली प्राइसमै हो न त, अब यहाँ हामीले कन्भर्ट गरेर पनि बढी लाग्छ। विचार गरेर आउनु होला है रोमानिया। ए यहाँ पनि लागेको छ, यसलाई चाहिँ क्लोजअप भिडियो देखाउनुपर्छ क्या। आरु बखरा हो कि चेरी हो कि के हो थाहै नभए, तर खानेकुरा त खानेकुरा हो। ए हेर्नु चेरी कति छ कति छ यहाँ, रुखैभरि लागेको छ। नखाने नखाने नखाने, अर्काको बारीको नखाने, आफ्नै बारीको पछाडि छ, यहाँ मजाले टिपेर खाने। हाम्रो पछाडि पनि चेरी आरु अनि के भन्छ लागेको छ, यो के भन्छ आरु बखरा।
दिनभरि घुमियो, पैसा पनि हालियो है। अब चाहिँ रातिको 9:30 पनि भयो। यसो खाना खाएर बाहिर हावा खान लागेको। भिडियोको इन्डिङ चाहिँ गरेको थिइनँ, त्यसैले एउटा सानो क्लिप रेकर्ड गरेर अब चाहिँ इन्डिङ लगाउँ। अब अन्तिममा चाहिँ यही भन्न चाहन्छु, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, एउटा मिठो कमेन्ट छोडिदिनु होला होइन। यस्तै यस्तै सुझाव र सल्लाहको लागि म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अब रोमानियाको बारेमा या होटल लाइनको बारेमा या कुनै पनि कामको बारेमा तपाईँलाई जानकारी चाहनुहुन्छ भने मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, डिएम गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। म टाइम मिलेको बेला तपाईँलाई तुरुन्तै रिप्लाई गरिहाल्छु र गरेको पनि छु। यहाँभन्दा अगाडि मैले कमेन्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। र मैले सबै साथीहरूलाई मलाई फेसबुकमा, इन्स्टामा मेसेज गर्ने साथीहरूलाई र टिकटकमा पनि फलो गर्ने साथीहरूलाई मैले सबैलाई सकेसम्मको हेल्प समेत गरेको छु, मतलब भनिदिएको छु मैले यताको बारेमा चाहिँ। उहाँहरूले पनि खुसी हुनुभएको छ। यस्तै यस्तै जानकारीको लागि चाहिँ मेरो च्यानलमा जोडिराख्नु होला। आजलाई यति नै, राति भयो, अब खाना खाने सुत्ने, भोलि ड्युटी। यस्तै छ ड्युटी लामो, आवर लामो छ, त्यसैले रेकर्ड गर्न मिल्दैन भिडियो चाहिँ। अनि त्यसैले अब हप्तामा बढीमा बढी दुईवटा या तिनवटा भिडियो पोस्ट गर्न सकिन्छ होला। एडिट गर्न पनि भित्र अलि 12-1 बजे आएर एडिट गर्न राति अलिक गाह्रो हुन्छ। आज छुट्टीको दिन छ, मजाले एडिट गरिन्छ है। ल त आजलाई यति नै, जे भन्नु थियो भनिहाल्यो। आजको भिडियो यहीँ समाप्त गर्छु। भेटौँला अर्को भिडियोमा। हस् त, गुड नाइट, जय नेपाल।